विगतदेखि नै सरकारले कृषि उत्पादनलाई जोड दिए पनि २३.८% जनसंख्या गरिबीको रेखामुनि छ। सरकारले आर्थिक वर्ष २०७४-७५मा मात्रै कृषि क्षेत्रमा ३० अर्ब ४० करोड रुपैयाँ विनियोजन गरेको छ। तर कृषि क्षेत्रमा छुट्याइएको रकम कहाँ खर्च हुन्छ भन्ने बारे कृषि राज्यमन्त्रीकै कटाक्ष सुनिन्छ।
कृषि मन्त्रालयले धेरै अनुदान दिएको रहेछ किसानलाई, तर कहाँ पुगेको छ थाहा छैन। जुन जिल्लालाई किसानलाई सोद्धा हामीले पाएको छैनौँ भन्छ, कहाँ गइरहेछ, कहाँ हराइरहेछ, खोज्ने जिम्मेदारी तपाईँहरूको। यति बजेट छ, यति बजेट छ नि कृषिमा, म हेरेर छक्कै परेँ। त्यो पैसा त हामीले घर घर मान्छेलाई दिएको भए धेरै विकास हुन्छ। त्यस कारणले जनताले पनि, कृषक दाजुभाइले पनि हामीलाई दिएको अनुदान कहाँ छ भनेर खोजेर लिनुपर्ने स्थिति मैले देखेको छु।
जमीन प्रयोग किसानका लागि सरलीकृत हुन सके उत्पादन वृद्धि हुन्छ। लगानीको बिमा नभई उत्पादनको बिमा आवश्यक रहेको किसानहरूको तर्क छ। कृषि उत्पादन वृद्धि गर्न सरकारले स्थानीय स्तरमा रकम विनियोजन गरे पनि जनप्रतिनिधिले बेवास्ता गरेको आरोप किसानको छ।
कृषि शीर्षक अनुसार गएका बजेटहरू कृषिमै लगानी भएर कृषिलाई चाहिँ केही परिवर्तन गर्न राज्यले पहल गर्नुपर्छ। कृषि बजेट चाहिँ कृषिलाई भनेर पठायो, त्यसको चाहिँ चार भागमा एक भाग पनि किसानलाई चाहिँ दिइन्न। त्यो बजेट चाहिँ खालि कृषि सडक अनि कृषि अन्य कृषि भनेर लगाइन्छ, तर वास्तविक किसानको पहुँचमा चाहिँ त्यो कृषि बजेट पुगेको छैन।
यति पीडाहरू छन्, हामीले कहाँबाट अन्त्य सुरु गरौँ र कहाँबाट अन्त्य गरौँ भन्ने हामीलाई चाहिँ त अन्यलमा छ। एउटा साउदी अरबमा सामान्य लेबर गर्न जाने मान्छेले 70,000देखि 1-1.5 लाख रुपियाँसम्म लगानी गरेर उसले वार्षिक मासिक 35-35 हजार रुपियाँ कमाउने हैसियत राख्छ भने 1 करोड रुपियाँ लगानी गरेर त्यो युवा हाम्रो देशमा कसरी बस्छ? त्यसमा पनि राज्यको निकाय जाओस्।
कृषिको व्यवसायीकरण गर्न सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कृषि विकास रणनीति 2015 सञ्चालन गरिरहेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।